तपाईँको नाम के हो त बा?
मेरो नाम अघि नै मैले भने।
फेरि भन्नु त, मैले बुझिनँ तपाईँको नाम त अलि अप्ठ्यारो रहेछ।
मेरो नाम रुद्रबहादुर दमाई ल।
होइन, अर्को अघि भनेको फेरि भन्नु त एकचोटि नाम। अघि भनेको नाम मैले बिर्सेँ क्या।
अघि भनेको नाम रूपानी।
रूपलाल हो?
रूपलाल होइन, रूपानी दमाई।
रूपन। ए, खतरा रहेछ रूपन। कसले न्वारन गरेर राखेको नाम हो कि बाबुआमाले?
हो, हजुर, न्वारन गर्दै राख्यो होला नि अब बाबाले के राख्यो।
ए। अनि तपाईँ अहिले कति वर्ष हुनुभयो?
75 वर्ष भयो।
75 वर्ष हुनुभयो। अब अहिले छोरा बुहारीहरूसँग बस्नु भएको छ, तर जीवनसाथी हुनुहुन्न। कति 2 वर्ष भयो होइन खसेको?
हो त, हो, 2 वर्ष, असोजमा 2 वर्ष हुन्छ।
2 वर्ष भयो। असोजमा 2 वर्ष भयो।
हजुर,
तपाईँको स्थायी बसोबास चाहिँ कहाँ हो?
उयो रामेछाप हो।
रामेछाप जिल्ला। अहिलेको कुन, अहिले कुन डुम्री खर्क कुन मन्थलीमै पर्छ त?
मन्थली डुम्री खर्क। डुम्री खर्क। हजुर। माथिल्लो मन्थली भन्दा परतिर।
मन्थली पऱ्यो, रामेछाप गाविस हो।
ए, रामेछाप चाहिँ गाविस हो भनेपछि ल गाउँपालिका कुन मन्थली कि?
रामेछापै हो।
ए, रामेछाप।
गाउँपालिका रामेछाप हो।
रामेछाप त नगरपालिका होइन?
रामेछाप नगरपालिका हो। अब गाउँपालिका कहाँनिर पर्छ थाहा छैन।
तपाईँहरूको गाउँपालिका हो कि नगरपालिका?
हाम्रो गाउँपालिका हो।
गाउँपालिकाको नाम थाहा छ? थाहा छैन।
थाहा छैन, थाहा छैन।
तपाईँको ठ्याक्कै ठाउँको नाम चाहिँ के हो?
हाम्रो डुम्री खर्क।
डुम्री खर्क। ए, अनि तपाईँहरूको त्यहाँ तपाईँहरूको जाति जुन दमाई जातिहरूको बसोबास कति धेरै छ?
जग्गा धेरै छैन, बाहुन एक घर छन्, अनि छेत्री र सार्की बराबर छन्, दमाई 3 घर छन्।
ए, एउटा त्यो रामेछापको राम्रो गीत गाउने भाइको नाम मैले ठ्याक्कै के नेपाली भनेको थियो, त्यो याद छ तपाईँलाई?
रामेछापको कुन चाहिँ हो त्यो? म बाबीहरूको रामेछापको हो, बाबीहरूको होला।
बाबे खर्कतिरैको हुनुपर्छ। हजुर हजुर।
त्यो अब त्यो बाबीहरूको होला।
ए, अनि तपाईँ सनाई पनि राम्रो बजाउनुहुन्छ, बाँसुरी त राम्रो बजाउनु हुँदो रहेछ होइन त?
हजुर हजुर।
यो तपाईँहरूले काहीँ तालिम लिनुभयो कि आफै बजाउँदा बजाउँदै जान्नुभयो त?
तालिम लिएको होइन, सबै अब बाउ बराजुले बजाएका हुन्। बाउ बराजुले बजाएपछि पहिले अब म यहाँ यो ठाउँमा 19 सालमा आएको। 19 सालमा हजुरबाउको छोराको बिहा लिएर आएका। अनि यो मसिनेको ससुराले यहाँ मेरो हजुरबाउको छोरालाई केटी मागिदिएर छ। अनि 19 सालमा आएपछि अनि मलाई पनि ऊ 6 वर्षकी थिए, म 12 वर्षको थिएँ। अनि 6 वर्षको जेठ कान्छी।
6 वर्षको जेठ कान्छी। ए,
अनि त्यहाँबाट अनि मेरो जेठो बाउ माइलो हजुरबाउको छोराले हामी घाम तापेर बसेको थियौँ यतापट्टि। पहिले त त्यो ठुलाहरू टोल भन्ने यता थियो नि घर, अनि त्यहाँ थियो। अनि त्यहाँबाट अनि घाम तापेर बसेको थियौँ। लु बेहुली आउनु यता आइज भनेर त्यो जेठो बाबुले माइलो हजुरको छोराले किन आउनु भने आइज न आइज भनेर समाचार टाढो एकछिन सने बजायो त भन्यो। अनि सने बजाइदिए, दुई तिन फर्का नाचेर भुइँमा सने राखिदिएर अनि भन्यो, ओहो मसिनीकी आमाले मेरी नातिनी त यही केटालाई दिन्छु भनेर। ऊ 6 वर्षकी थिए, म 12 वर्षको।
6 वर्षको उमेरमा बिहे भएको,
अनि त्यहाँबाट 3 वर्ष पछाडि गएका गाई गरेर मलाई ल्याएको ल्याइ गरेर यहाँ। अनि त्यहाँबाट जाँदा अनि बस्तु बाबु छ नि यत्रोदेखि बस्ती हेर्नु पर्दैन भनेको, जा न त त्यति राम्री केटी दिएको छ जा, हामी कतै हिँड्नु पर्दैन भनेपछि अनि यहाँ दुई चार बस्थेँ। अनि म जान्थेँ। अनि 22 सालमा बिहे गरेको। ऊ 22 सालमा ऊ 9 वर्षको थिएँ, म 15 वर्ष लागेको थिएँ।
22 सालमा। ए,
त्यसरी बिहे गरेको। हजुर, अब के गर्नु अब, हजुर त्यस्तो जमाना थियो।
अब त्यो जमाना थियो है, अब के गर्नु, ती जमाना गइहाले।
गयो
अब 20 वर्ष नपुगी बिहे गर्न पाइँदैन होइन?
पाइँदैन। आफ्नो मन खुसीले हिँड्यो भने जसरी हिँडे पनि त्यो हुँदैन।
जसरी पनि हिँड्ने भयो।
कोही गाउँलेले रिस राग गऱ्यो भनेदेखि मुद्दा हालिदिन्छ, नत्र आफ्नो खुसीले हिँड्यो भनेदेखि 10 वर्षको होस् कि 20 वर्षको होस् केही हुँदैन। उनीहरूको खुसीले हिँड्यो भने। देउताको मङ्गल धुन हो, देउताको
ए, अहिले बजाउनु भएको चाहिँ तपाईँले देउताको मङ्गलधुन।
मङ्गल धुन हो।
अब त्यो बेहुली अनुहाउने बेलामा होइन, अनि बेहुलो अनुहाउने बेलामा बजाउने धुन हुन्छ नि एउटा, त्यो धुनलाई के भन्छ थाहा छ?
त्यो धुनलाई त के भन्नु न भन्न त अब त्यही बेहुलो अन्माउने, अब बेहुली अन्माउने त्यही हो धुन भन्ने चाहिँ।
लु त्यो एउटा बजाउनु त।
ल।
अब बेहुली अनुहाउनु
पहिले बेहुलो अनुहाउनु पर्यो नि बेहुलीको घरमा जानलाई। ल।
ल।
यो चाहिँ बेहुलो अनुहाउने धुन।
अब बेहुलो अनुहाउने ल।
यो अहिलेको बेहुलो अनुहाउने कि बेहुली अनुहाउने?
बेहुली अनुहाउने।
त्यो के अरे सनाइ आएपछि म आउँछु।
ल ल ल, सनाइ आएपछि तपाईँ आउनुहोस्, अनि आएपछि मजासँगले भर्नुपर्छ।
ल ल ल ल, अब एउटा चाहिँ यो बेहुली अनुहाउँदाको मङ्गल धुन बजाउनु त।
ल। तपाईँले बेहुली अनुहाउनु।
अनि बा अहिले उहाँको रामेछापको घर चाहिँ के छ, छँदैछ नि?
हजुर।
रामेछापमा भएको घर छँदैछ नि?
छ।
अनि बस्ने ओर्ने खाने ठाउँहरू त्यहाँ छ?
छ।
अनि अब तपाईँ सधैँको लागि यता आउनुभयो कि जाने गरी आउनुभयो?
जाने गरी आएको नि, अब खेती लाउनु पऱ्यो, बारी सबै त कमाएको छैन, 2-3 वर्षको सबै बाँझै छ, एक अर्को चाहिँ कमाएको छ,
ए भनेपछि एक हलको चाहिँ कमाएको छ, अरू बाँझै छ।
अरू सबै बाँझै छ। हजुर। ऊ हुन्छ यो बारी किन बाँझो राखेको हो भनेर भन्छन्।
ए
अब किन बाँझो राख्नु, अब केलाई गर्नु, खानाले अब पुगिहाल्छ, एक कमाउँदाखेरि गत मस्याङ पनि भइहाल्छ, मकै पनि भइहाल्छ। अब धेरै किन खेती गर्नु, अब खेतालाले दिने पैसाले आफूलाई खान पुगिहाल्छ भनेको भए पनि बारी बाँझो राख्नु भएन भनेर भन्थिन्। अब के गर्नु।
अब के गर्नु, उहाँले त छोडेर गइहाल्नुभयो, अब पिर गरेर पनि भएन, खानु परिगयो बाँचे पछि होइन।
हजुर हजुर हजुर
अनि सुन्नु न, अब अहिले तपाईँको त्यो ठाउँमा आफूले सिलाइ गरेर पहिलेहरू बिस्टाहरू जम्मा पार्ने चलन थियो होइन?
हजुर।
अहिले त्यहाँ तपाईँले त्यो काम गरिराख्नु भएको छ कि छोड्नुभयो?
छैन छैन, अब काम गर्न सक्दिनँ।
काम गर्न सक्नुहुन्न, अब छोड्नुभयो।
पहिले त सबै मैले नै, मलाई नै मात्रै काम लाउँथे, तर मैले गाउँमा चाहिँ गाउँका चाहिँ कोही पनि गरिनँ। अब कहिले जनकपुर बसेँ, धेरै जनकपुर बसेँ, काठमाडौँ बसेँ, उसलाई सबै खसी बाख्रा हलमा गोरु भैँसी सबै कुरा पालेर उसले दुःख गरेर बस्यो।
श्रीमती दुःख गरेर बस्नुभयो, तपाईँ बाहिर बाहिर गएर कमाउनु भयो।
म बाहिर बाहिर गएर कमाएको। अब खानालाई अन्न बेसाउनु पर्ने होइन, केही होइन, सबै कुरा आफूलाई सबै कुरा पुगिहाल्थ्यो। एउटा धान हुँदैन थियो, अरू त धानहरू अब किन्नुपर्ने, किनेर अब त्यसरी खाने गरेको थियो। त्यसो गरेर अहिले अब सबै कुरा अनि बेसीमा बाहुनको टोलमा त एउटै टोल छ बाहुनको, अरू जात छ नि एउटै टोल, त्यो मन्थलीमा एउटै टोल छ, बाहुन टोल छ।
बाहुन टोल।
त्यही बाहुनको टोलमा ती मात्रै काम गरेर मैले अन्त गरेको होइन।
ए भनेपछि तपाईँलाई खान ओर्न समस्या हुँदैन थियो त्यो उनीहरूको काम गर्दा?
मैले 2-3 वर्ष काम गरिनँ। 2-3 वर्ष काम नगरेपछि अनि कि तँलाई केही नपुगेर त नआएको, किन लुगा यत्रो वर्ष भयो सो लुगा नसिउने हाम्रो भनेर घरैमा बाहुनहरू आए। आएपछि अनि त्यहाँबाट खाना नपुगेर होइन हजुर भनेर भन्यो भने सिउन आइज ल हाम्रो गाउँमा त फिटिक्क आउँदैनस् भनेर भन्यो। अनि त्यहाँबाट अनि हजुर सबै बाहुन टोल मात्रै सिएको मैले, अरू जात सिएको होइन।
त्यतातिर फेरि थाल्नुभयो। ए अनि तपाईँलाई यो सिलाइ बुनाइमा के दौरा सुरुवाल, पुरानो दौरा सुरुवाल आइहाल्छ होइन?
पुरानो दौरा सुरुवाल अब यस्तो अब सर्ट प्यान्टहरू सबै कुरा,
सर्ट प्यान्ट, अब चाहिँ चौबन्दी चोलो
चौबन्दी चोलाहरू
जम्मै आउँछ।
सबै कुरा आउँछ। अब अहिले त
अहिले पनि आउँछ होला, आँखा देख्न सक्नुहुन्न कि देख्नुहुन्छ?
आँखा नदेखेपछि त के आएर के गर्नु, अब
अनि तपाईँले आँखा जचाउनु भएन?
आँखा जताएर बनाएको
चस्मा छ कि छैन?
चस्मा छ,
हो, चस्मा लगाएपछि देखिन्छ, यसो हाते मेलो काम त गर्न मिल्छ।
त्यही त हातेको अलिक अलि चस्मा छ हजुर छ।
ए अनि उतातिर अहिले यसो गएको बेलामा सिलाइ गर्ने चाहिँ चलन छ कि छैन?
अब पहिलेको जस्तो सिउनु पर्दैन, अब अहिले लुगा जस्ता लगाए पनि बाहिरबाट आउँछ, जस्ता लगाए पनि त्यस्ता लुगा आउँछन्।
भनी भन लुगा आउँछन् होइन?
भए पनि मलाई अब कहिलेकाहीँ आइज हाम्रो त्यो सिइराखेको मान्छे भन्छन्, बोलाउँछन् ओर्छन्, सिउन दिन्छन्, त्यसो गर्छन्। अब
अनि तपाईँ घुम्ने क्रममा चाहिँ कहाँ कहाँ घुम्नुभयो त?
घुम्न त कहाँ घुम्नु, कतै पनि घुम्दिनँ।
जनकपुर बसेँ भन्नुहुन्थ्यो अघि।
जनकपुर बसेँ 7 वर्ष।
कहाँ बस्नुभयो जनकपुर?
जनकपुर चाहिँ चोकमै, मन्दिरभन्दा अलि माथिल्लो चोकमा
ए
बसेँ।
आइसके? ए जनकपुर चाहिँ मन्दिरभन्दा माथितिर बस्नुभयो,
चोकमा, त्यही चोकमा बसेको। अन्त जानकी मन्दिरको नजिकै त, जानकी मन्दिरभन्दा अलिकति माथिल्लो चोकमा, त्यही चोकमा बसेँ।
जानकी मन्दिरको नजिकै? ए ए ए
अनि त्यहाँबाट त्यो चोकबाट उतापट्टि 100 अफिसमा जाने, त्यहीँबाट थियो बाटो। अनि त्यताबाट आएपछि रेल स्टेसन अलिकति माथिल्लो रेल स्टेसन, अनि त्यहीँनिर त्यो 7 वर्ष बसेको थिएँ।
ए रेल स्टेसन। ए
अनि बाबाले उयो लिँदा गएर हजुर काठमाडौँ 6 वर्ष बसेँ।
अनि काठमाडौँ पनि बस्नुभयो भने होइन? काठमाडौँ पनि बस्नुभयो? कुन ठाउँमा?
काठमाडौँ कुन ठाउँमा भन्नुहुन्छ भने मैती देवीमा, मैती देवीमा होइन, ऊ भगवती बालमा, भगवती बाल सिलाइ बुनाइ त हो त, अरू के गर्नु,
ए मैती देवी बस्नुभयो, भगवती बाल। के सिलाइ बुनाइ नै गर्नुभयो कि के? ए ए
सिलाइ बुनाइ गरेको त्यहाँ। अन्त 45 सालमा हो कि 45 सालमा भुइँचालो गयो। अनि 46 सालमा त के गर्यो भने राति 7-8 बजे 9 बजे भएपछि त म डेरामा आउँथेँ। खुकुरीका माला भिरेर यता पछाडि अगाडि खुकुरीका माला भिरेर पो मान्छे हिँड्न थाले। हेर्नुहोस्, हिँड्न थाले। ओहो अब यो के भयो भनेपछि अनि मैले अनि त्यो डरले अनि कता घर आएँ। त घर आएपछि त अनि आन्दोलन भयो नि, आन्दोलन भयो।
अनि 46 सालको आन्दोलन सुरु भयो।
हजुर। अनि 46 सालबाट अनि यो आन्दोलन भयो नि, त्यसै खुकुरीका माला भिरेर राति हुँदो ठिटाहरू त्यसो गरी हिँडेँ।
ए ठिटाहरू हिँडेका।
अनि
अनि तपाईँ त्योभन्दा बाहेक अन्त काहीँ इन्डियाहरू कतै जानुभयो कि जानु भएन?
गएको छुइनँ म,
जानु भएन। ए ए
इन्डियाहरू कहीँ गएको छैन
तपाईँलाई भनौँ न, हजुरआमा, अब मैले त दिदी भन्नुपर्छ है, उहाँ दिदी बिहे गरेको कति वर्षमा खस्नुभयो?
हो।
22 सालमा बिहे गरे होइन त?
22 सालमा बिहा गरेको,
भनेपछि 79मा खस्नुभयो।
80 सालमा गइन्, 80 सालमा गइन्, 22 सालमा बिहा
80 सालमा हो? ए, भनेपछि झन्डै झन्डै 60 वर्ष 58 वर्ष सँगै बसियो।
होइन, 70 पुग्न 2 वर्ष बाँकी थियो, 70 पुग्न 2 वर्ष बाँकी थियो।
ए, उमेर चाहिँ तर तपाईँहरू सँगै बस्या चाहिँ लगभग चाहिँ 58 वर्ष जति सँगै बस्नुभयो होइन त?
हजुर हजुर, सँगै बस्यो, हजुर सँगै बस्यो।
60 70 80 होइन, 48 वर्ष चाहिँ 50 वर्ष, लगभग 50 वर्ष,
हजुर हजुर हजुर
48 वर्ष चाहिँ सँगै बस्नुभएको छ। 50 वर्ष होइन, 48 वर्ष सँगै बस्नुभएको छ।
हजुर हजुर।
ए, त्यो बिचमा तपाईँहरूको बुढाबुढीको झगडा हुने अथवा यताउति कुटामार हुने हुन्थ्यो हुँदैन थियो?
हाम्रो त्यस्तो हुँदैन थियो, हाम्रो त्यस्तो, हामी त्यसो गरेन।
त्यस्तो भएन, धेरै राम्रो भयो।
हाम्रो त्यस्ता कुटाकुट गर्ने, झगडा गर्ने हाम्रो त्यस्तो चलन होइन। हामीले त्यसो गरेन।
ए,
अरूका चाहिँ अब त्यस्तो चलन थियो, हामीले त त्यस्तो झगडा गर्ने ओर्ने त हामीले गर्दै गरेनौँ। हामीले त किन झगडा गर्नु?
कतिवटा छोराछोरी तपाईँको?
छोराछोरी हो जनकपुरमा जन्मेको चाहिँ नाति जन्म्यो भने बा लिन गए, आमा गएर लिएर आए। अब 2 महिना भयो त्यो सुतेरी आएको, गएपछि अहिले म हिँड्न सक्दिनँ भन्नुपर्ने, खुसी भएर गाउँ आएपछि बाबुहरू लिन गयो। अन्त म आफू चाहिँ कहिले आउने र भनेपछि म चैतमा आउँछु, चैते दसैँ मान्नलाई, अहिले आउँदिनँ, यो काम भ्याइ नभ्याइ छ, मलाई नै मात्रै काम दिन्छन्। चैते दसैँ मान्न घर आएँ। म आएपछि नाति पनि छोरो पनि खुस्कियो। अनि त्यहाँबाट बालाई 1000 रुपियाँ दाम दिएँ। अनि
अनि यो गोपाल चाहिँ कुन माइलो?
माइलो भन्न त जेठो भने त माइलो हो।
पहिलेको खसे पछाडिको? ए, तपाईँको छोरा कति भाइ?
4 भाइ,
4 भाइ छोरा, दिदीबहिनी? छोरी?
एउटी दिदीबहिनी यति एउटी हो।
छोरी एउटी।
हजुर,
छोरी भने यो हाम्रो भगतरामको बुढी?
त्यो त बहिनी भइगयो नि, बहिनी हो त्यो।
ए, छोरी?
छोरी हो खुर्कोटमा छ,
ए खुर्कोटी चाहिँ छोरी एउटा मात्रै हो।
एउटी मात्रै हो, एउटी मात्रै हो।
ए ए ए ए ल ल अब जिन्दगी राम्रोसँग बिताउनुपर्छ, छोराले पाल्छन्, अब हेर्नुपर्छ बुढेसकालमा जसले पनि होइन, पिर नगर्नु, यस्तै हो।
हजुर हजुर हजुर।
जिन्दगीमा भनौँ न, तपाईँलाई जिन्दगीमा सबैभन्दा खुसी भएको बेला कति बेला थाहा छ?
खुसी भएको
एकदमै खुसी हुन्छन् नि मान्छेहरू, हो त्यस्तो एकदमै तपाईँ खुसी हुनुभएको बेला याद छ?
थाहा छैन मैले त्यस्तो खुसी भएको
एकदमै खुसी भएको बेला मलाई यस्तो हुँदा चाहिँ म खुसी भएँ, यो चाहिँ मेरो जिन्दगीको सबैभन्दा खुसी भएको दिन भनेर भन्छन् नि मान्छेहरू, त्यस्तो छ कि छैन कुनै?
त्यस्तो छैन। म कसैसँग म त्यस्तो नराम्रो कुराकानी गर्ने, झगडा गर्ने ओर्ने, नराम्रो कुराकानी गर्ने त्यस्तो मसित
नराम्रो कहिल्यै गर्नु भएन, झगडा गर्नु भएन, जहिले पनि खुसी नै खुसीमा बाँच्नुभयो होइन त?
जहिले त्यस्तो हो, त्यस्तो हो।
ए, अनि कहिलेकाहीँ हुन्छ नि सबैभन्दा दुःख लागेको दिन चाहिँ मलाई यो वर्ष, यो साल अथवा यो बेला दुःख लाग्यो भन्ने केही छ?
छैन छैन, त्यस्तो छैन।
लाग्छ नि। अब दिदी मर्नुभयो होइन, बुढी मर्नुभयो तपाईँको, त्यो बेला त लाग्नुपर्ने हो, लागेन?
लाग्यो भने पिर नलागेर भयो, पिर।